नेपाल आर्मीको तयारी गर्दै बसिरहेको विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। जुन चाहिँ तपाईँलाई अङ्ग्रेजी धेरै गाह्रो लाग्छ भन्नुभएको थियो नि त, आज अङ्ग्रेजीको लागि मैले के ल्याएको छु भने तपाईँले 10 मार्क्सको 100% आउने क्वेसनहरू ल्याएर आएको छु। तपाईँले जुन चाहिँ आर्मीको अब 21 गते हुन गइरहेछ, 3 दिन मात्रै बाँकी छ। भिडियो अन्तिमसम्म हेर्नु र म पुरा डिटेलमा बुझाइदिन्छु है हजुरहरूलाई। तपाईँको आर्टिकल, प्रिपोजिसन अनि तपाईँको सिङ्गुलर प्लुरल अनि तपाईँले कसरी भन्ने भनेर तपाईँलाई जुन चाहिँ 10वटा क्वेसन सोध्छ, तपाईँले त्यो 10वटा क्वेसन कसरी गर्ने भनेर म तपाईँलाई सबै कुरा सिकाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुलाई, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब प्रश्न नम्बर हामी 36मा छौँ, ध्यान दिएर हेर्नु होला। I saw dot dot movie last night भनेको छ। मुभी भनेको छ। अब एमा चाहिँ ए, बीमा एन, सीमा the र डीमा नो आर्टिकल भनेको छ। यसमा के हुन्छ जस्तो लाग्छ ल भन्नुहोस् त? यसमा हुन्छ हाम्रो अ हुन्छ। मुभीमा जहिले पनि के लाग्ने? अ लाग्छ है। मुभी भनेपछि के? मु भनेपछि के भयो? क खबाट सुरु भयो। क खबाट सुरु हुनाले तपाईँले के हुन्छ? यो कन्सोनेन्ट साउन्ड छ। एम भनेको के हो? कन्सोनेन्ट साउन्ड हो। यानि कि तपाईँले त्यसमा चाहिँ अ प्रयोग गर्ने है। नझुक्किनु होला इक्जाममा है। भिडियो अन्तिमसम्म हेर्नु एकदम महत्त्वपूर्ण छ है, नझुक्किनु होला। क्वेसन नम्बर 37मा he was greatest dot inventor हो है। ग्रेटेस्ट भन्ने बित्तिकै तपाईँको के हुन्छ? He was dot greatest inventor. Greatest भनेको के हुन्छ? सुपरलेटिभमा हो। अब सुपरलेटिभमा छ भनेपछि तपाईँले जहिले पनि सुपरलेटिभमा के लाग्छ? एएन दमा के लाग्छ? जहिले पनि हाम्रो द लाग्ने हो। के लाग्छ यसमा? द लाग्छ। नझुक्किनु होला हजुरहरूले है। यसमा चाहिँ तैँले के लाग्छ? द लाग्छ है। ल, त्यसपछि अर्को रहेको छ 38मा she eats dot apple भनेको छ। एप्पल भनेको के हो? एप्पल भनेको तपाईँको एउटा कुरा चाहिँ तपाईँको एइआइओयु भवेल लेटरभित्र पऱ्यो है। अब भवेल लेटरभित्र पर्ने बित्तिकै तपाईँको एन ए दमा कुन परेको हुन्छ? तपाईँको हुन्छ एन परेको हुन्छ। भवेल लेटरमा पऱ्यो भने जहिले पनि भवेल लेटरबाट सुरु हुन्छ अथवा कुनै पनि अबाट सुरु हुन्छ भने त्यसमा जहिले पनि एन प्रयोग गर्ने 100% राइट एन्सर हुन्छ है। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु होला। A thief was shoot dot dot police भनेको छ। एमा विथ, बीमा फ्रम, सीमा टु र डीमा बाई भनेको छ। ल, यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यसको राइट एन्सर हुन्छ a thief was shoot by, यानि कि तपाईँको पुलिसद्वारा चाहिँ एउटा चोरलाई सुट गरियो भनेको। बाई भनेको के हो? द्वारा भनेर बुझाउँछ नि नेपालीमा। के बाई भनेको द्वारा भनेर बुझाउँछ है। अनि त्यसपछि रहेको छ 40 नम्बरको, ध्यान दिएर हेर्नु होला। The cat is dot the table भनेको छ। क्याट चाहिँ the cat is dot the table भनेको छ। इन, अन, बाई, अफ भनेको चाहिँ यो अन टेबल हुन्छ। के हुन्छ यसमा? अन परेको हुन्छ है। अन टेबल हुन्छ कि नै? अन टेबल हुन्छ। यसको चाहिँ राइट एन्सर अन टेबल हुने है। अब अगाडि बढौँ क्वेसन नम्बर 41मा है। ध्यान दिएर हेर्नु ल 41को। ल, क्वेसन नम्बर कतिमा छौँ हामी? 41मा छौँ है। ल, 41मा के भनेको छ भने ध्यान दिएर हेरौँ। I go for walk dot dot morning भनेको छ। मैले के भने चाहिँ कुनै पनि समय मर्निङ इभिनिङहरू आयो भने त्यसमा चाहिँ जहिले पनि के लाउने? इन प्रयोग गर्ने भनेको थिएँ कि नै क्वेसनमा। मैले यो अनलाइन क्लास पढाएँ भने इन प्रयोग गर्ने। र कुनै पनि तपाईँको मिड नाइटहरू आयो भने एमआइडी मिड, एमआइडी मिड नाइटहरू आयो भने है, मिड नाइटहरू आयो भने, अनि तपाईँको मिड नाइटहरू आयो भने अर्को के हुन्छ? एनओओएन नुनहरू आयो भने यसमा चाहिँ तपाईँले के प्रयोग गर्ने? यसमा चाहिँ तपाईँले के प्रयोग गर्ने भनेपछि यसमा तपाईँले एट प्रयोग गर्नुपर्छ है। अब तपाईँले मर्निङ र इभिनिङ आयो भने तपाईँले इन प्रयोग गर्ने। यसमा चाहिँ नझुक्किनु होला हजुरहरू है, नझुक्किनु होला। ल, त्यसपछि 42मा choose the correct plural form for sky। स्काईको के हुन्छ? कुनै पनि तपाईँको लास्ट लेटर why छ, लास्ट लेटर why छ, लास्ट लेटर वाइभन्दा अगाडि जहिले पनि कन्सोनेन्ट साउन्ड भयो भने तपाईँले के गर्ने? वाइलाई हटाएर एसकेआइइएस थप्ने भनेको थिएँ नि अनलाइन क्लासमा हो। यसको राइट एन्सर एसकेआइएस स्काइज हुन्छ है। क्वेसन नम्बर तपाईँको के छ 43मा? What is the plural form of the orange? ओरेन्जको plural form के हुन्छ भनेछ। ओरेन्जको प्लुरल फर्म भनेको के हुन्छ? यो चाहिँ ओरेन्जको ओआरएनजिएस ओरेन्ज छ। यो क्वेसन भनेको कति सोध्यो? 2079 सालमा सोधेको क्वेसन हो है। 2079मा सोधेको क्वेसन हो। क्वेसन नम्बर 44मा ध्यान दिएर हेर्नु होला। Which sentence is the simple present tense? अब यहाँ हेर्नु, सिम्पल प्रेजेन्ट टेन्समा के लाग्छ फर्मुला? ल भन्नुहोस् त, सिम्पल प्रेजेन्ट टेन्समा फर्मुला लाग्छ के? सिम्पल प्रेजेन्ट टेन्समा फर्मुला लाग्छ के भन्दाखेरि म ध्यान दिएर हेर्नु है। सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला लाग्ने के हो? तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको formula subject plus verb one अथवा भर्ब फाइभ प्लस अब्जेक्ट हुन्छ। हुन्छ कि नै? हुन्छ। अब यसमा के छ? एकमा छ I was a student. I was भनेको के हो? पास्ट टेन्स सकियो। I am a student भनेको छ, I am a student भनेको छ। बीमा सीमा भनेको छ I will be a student, यो पनि सकियो। I am going to school भनेको छ, यो पनि सकियो। तपाईँको राइट एन्सर के हुन्छ भनेपछि 44को हाम्रो बीको I am a student. I भनेको सब्जेक्ट भयो, I am a student भनेको तपाईँको के भयो? तपाईँको के हुन्छ? स्टुडेन्ट भनेको I am student भनेको तपाईँको यसमा चाहिँ जिओएनजी गोइङ छ, यो गलत छ। यसमा चाहिँ विल छ, फ्युचर टेन्सलाई जनाउँछ। यसमा वाज छ, पास्ट टेन्सलाई जनाउँछ। त्यसैले हाम्रो चाहिँ तपाईँको राइट एन्सर के हो तपाईँको है। क्वेसन नम्बर तपाईँको अब कतिमा छ हाम्रो? क्वेसन नम्बर 45। ध्यान दिएर हेर्नु, जहिले पनि 10वटा क्वेसन सोध्छ है। Dot is use for simple past tense. Simple past टेन्सको formula के हो? सब्जेक्ट प्लस तपाईँको भर्ब टु प्लस अब्जेक्ट आउनु पऱ्यो। तर यहाँ के छ? विल भनेको फ्युचरलाई जनाउँछ है। तपाईँको इज भनेको तपाईँको के प्रेजेन्ट कन्टिन्यू टेन्सको, स्याल भनेको पनि तपाईँले फ्युचरलाई जनाउँछ भने वाच भनेको तपाईँको के हुन्छ? वाच भनेको तपाईँको के हुन्छ? वाच भनेको तपाईँको पास्ट टेन्स हो। यानि कि 45को हाम्रो राइट एन्सर के हुन्छ? 45को हाम्रो बी हुन्छ, वाच हुन्छ, डब्लुएसएच वाच। यो चाहिँ दुई हजार कति उनासीको क्वेसन पेपर। अब हामी अगाडि बढौँ, ध्यान दिएर हेर्नु होला है। यो भनेको तपाईँले 2080 सालमा सोधेको क्वेसनहरूबाट हो है। तपाईँले 2080 सालमा सोधेको क्वेसनहरू अङ्ग्रेजीको ध्यान दिएर हेर्नु होला। 21 नम्बरमा the famous book Muna Madan was written dot Laxmi Prasad Devkota. Laxmi Prasad देवकोटाद्वारा चाहिँ हाम्रो मुना मदन, एउटा प्रसिद्ध मुना मदन बुक चाहिँ लेखिएको हो भनेको छ। यसमा एमा फ्रम, बीमा एबाउट, सीमा बाई र डीमा एट भनेको छ। यसको राइट एन्सर के हुन्छ? बाई is correct answer हुन्छ है, by is correct answer. Question number 22मा she went to become dot dot engineer भनेको छ। इन्जिनियर भनेको तपाईँको भन्दाखेरि तपाईँको भवेल लेटरै हो, भन्दाखेरि तपाईँको भवेल लेटर हो। तपाईँको परेको चाहिँ के हुन्छ यसमा? इन्जिनियरमा जहिले पनि के हुन्छ तपाईँको एइआइयुमा जहिले पनि एन परेको हुन्छ। इन्जिनियर भने ईबाट सुरु हुन्छ होइन हो। क्वेसन नम्बर 23मा he is dot dot European student. अब युरोपियन भने सर युरोपियन ई भनेको तपाईँको भवेल लेटर हो सर, भवेल लेटरमा एन परेको हुन्छ भने यसमा एन परेको हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको एन परेको युरोपियन भनेको युरोपियन हुन्छ किन, युरोपियन युबाट सुरु भयो, यानि कि क खबाट सुरु भयो। अब क खबाट सुरु हुनाले तपाईँले यसमा के हुन्छ? जहिले पनि अ परेको हुने हो है। यसो के हुने परेको? अ परेको हुने हो। क्वेसन नम्बर 24मा let us now move towards dot the playground भनेको छ। के हुन्छ? प्लेग्राउन्ड भनेको a playground, an playground, the playground भनेको छ। यसको राइट एन्सर हुन्छ the playground नै हुन्छ है। तपाईँले यहीँबाट नै क्वेसनहरू आउने, भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला है। ल 25 नम्बरको अप्सनहरू हेर्न गइरहेछौँ, ध्यान दिएर हेर्नु 25को अप्सन। ल 25मा के भनेको छ भने तपाईँले my sister is dot home today भनेको छ। My sister is dot home today भनेको छ। एमा आउट, बीमा अन, सीमा अ र डीमा एट भनेको छ। यसमा हाम्रो प्रिपोजिसन प्रयोग गर्नुपर्ने छ। प्रिपोजिसन प्रयोग गर्दाखेरि हाम्रो जहिले पनि के हुन्छ? यसको एन्सर तपाईँको यसको एट हुन्छ है। क्वेसन नम्बर तपाईँको 26, डग्स अलवेज, डग सधैँ भनेको dogs always dot at the strangers भनेको के हुन्छ? बार्क हुन्छ कि बार्क्स हुन्छ कि बार्क हुन्छ कि will bark हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर बिएआरके बार्क, यानि कि भर्ब वान हुन्छ है। ल तपाईँ के छ क्वेसन नम्बर तपाईँको 27मा, what is the plural form of house? हाउसको plural form के हुन्छ भन त? हाउसको प्लुरल फर्म तपाईँको के हुन्छ? ल हाउसको हुन्छ एचओयुएसईमा एस मात्रै थप्ने हाउस है। यो कहाँ छ तपाईँको? बीमा छ। यसको राइट एन्सर तपाईँको बीको हुन्छ है। अब हामी तपाईँको अर्को रहेको छ 28 र 29। ल 28 29 30 है। ल अब रहेको छ तपाईँले के छ भने हाम्रो 28मा छौँ। I dot dot proud to be a Nepali citizen भनेको छ। आईसँग जहिले पनि के परेको हुन्छ? आईसँग जहिले पनि एम परेको हुन्छ। नझुक्किनु होला है, मैले बारम्बार भनिरहेको छु, इक्जाममा झुक्किने काम नगर्नु। आईसँग जहिले पनि एम परेको हुन्छ। क्वेसन नम्बर 29मा I dot dot some new clothes this week भनेको छ। This week भनेको छ, म चाहिँ केही नयाँ कपडाहरू अथवा नयाँ कपडाहरू किन्नेछु यो हप्तामा भनेको छ। यानि कि तपाईँले फ्युचर टेन्सलाई जनाएको छ, यानि कि भविष्यकाललाई जनाएको छ। भविष्यकालमा त्यो गट हो, गट हुँदैन। Will get, getting भन्ने गलत भएको छ, will get भएको छ र डीमा ह्याड ग्याट भनेको छ। यसको राइट एन्सर के हुन्छ? Will get भनेको हुन्छ। यसको राइट एन्सर के हुन्छ? Will get is correct answer है। क्वेसन नम्बर तपाईँको 30मा she goes to school every day on foot is an example भनेको छ। अब यहाँ हेर्नुहोस्, सी गोस जिओएसई गोस भनेको के हो? भर्ब फाइभ हो। अब भर्ब फाइभ तपाईँको केमा परेको हुन्छ? सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट हाम्रो के हुन्छ? Simple present tense. यहाँ कहाँ छ? सिम्पल प्रेजेन्ट टेन्स है। ए नम्बरमा चाहिँ यसको राइट एन्सर ए को हुन्छ है। तपाईँले यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स है। यो पनि तपाईँले 2081 सालमै सोधेको क्वेसन हो, ध्यान दिएर तपाईँले हेर्नु होला है। यो पनि तपाईँले 2081 सालमै सोधेको क्वेसन हो, ध्यान दिएर हेर्नु होला। तपाईँले म एकदम तपाईँले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन पढाइरहेको छु, ध्यान दिएर तपाईँले हेर्नु होला। अब क्वेसन नम्बर हामी 14मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कति? 14मा है। 14मा के भनेको छ? Sorry guys, sorry, question number 14। ल, क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु होला। She has dot 1 rupees coin भनेको छ। वान भन्ने बित्तिकै के हुन्छ? वान, वान भनेर वान भनेर तपाईँ के हुन्छ? वान भनेर वाबाट आयो तपाईँको, त्यसैले यसमा चाहिँ जहिले पनि अ प्रयोग हुने हो है। क्वेसन नम्बर तपाईँको 15मा she did dot MA in Nepali. नेपालीमा ए एन र दमा अनि नो आर्टिकलमा के प्रयोग हुन्छ भनेपछि यसको राइट एन्सर के हुन्छ? एमएमा एम एम एमए हुन्छ कि न एमए या, यानि कि तपाईँको के हुन्छ? अबाट सुरु हुन्छ, यसमा चाहिँ एनएमए हुन्छ है। क्वेसन नम्बर 16मा dot dot heart pumps the blood in our body भनेको छ। डट डट जहिले पनि कुनै पनि क्वेसनमा अगाडि डट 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 आउँछ भने त्यसमा जहिले पनि हामीले द प्रयोग गर्ने, नझुक्किनु होला है, नो आर्टिकलमा है। क्वेसन नम्बर तपाईँको 17मा the cat sat dot the pillow भनेको छ। के हुन्छ? इन टु अन भनेको छ। के हुन्छ यसको राइट एन्सर? भन्नुहोस् त। यसको right on pillow, on the pillow हुन्छ है। क्वेसन नम्बर 18मा my friend goes to office dot bus भनेको छ। कुनै पनि ट्राभलहरू आयो भने, मैले के भने कुनै पनि ट्राभलहरू आयो भने, ट्राभलहरूको सामानहरू आयो भने तपाईँले के प्रयोग हुने? तपाईँले त्यसमा चाहिँ के प्रयोग गर्ने? बाई प्रयोग गर्ने भनेको थिएँ नै हो। तर ट्राभलहरूमा बाइक त प्रयोग गर्ने, तर कुनै कुनै तपाईँको कारमा है, कारमा अब त्यसमा ठुलो ठुलो ट्राभलहरू भेहिकलहरूमा चाहिँ बाई प्रयोग गर्ने, कारमा जिपमा चाहिँ तपाईँले त्यसमा इन प्रयोग हुन्छ। फेरि है, फेरि बाई प्रयोग गर्नु होला, गलत होला है तपाईँको। ल, क्वेसन नम्बर 19 ध्यान दिएर हेर्नु होला। 19को 19मा के भनेछ? सी लिभ्स डट काठमाडौँ भनेछ। मैले के भनेको, कुनै पनि ठाउँ भनेको त सराउन्डिङ एरियामा, SURROUND surrounding एरियामा जहिले पनि इन परेको हुन्छ। म काठमाडौँभित्र बस्छु, म बाँकेमा बस्छु, म नेपालगञ्जमा बस्छु। माले इन भन्ने बित्तिकै तपाईँले मा अथवा भित्र जनाउँछ। इन भनेको दुईवटा शब्द जनाउँछ, मा अथवा तपाईँले भित्र भन्ने जनाउँछ। यसमा चाहिँ हाम्रो के मा पा भनेर प्रयोग गरेको हुन्छ। त्यसैले हाम्रो के हुन्छ यसमा? सी लिभ्स इन काठमाडौँ भने चाहिँ इन प्रयोग हुन्छ है। क्वेसन नम्बर 20मा प्लुरल फर्म अफ म्यान, म्यानको प्लुरल फर्म के हुन्छ? यो भनेको अनियमित के हो? एउटा अनियमित वर्ड हो, जसमा चाहिँ म्यानको तपाईँको बिचको अक्षर ए लेट चेन्ज भएर तपाईँको एमइएन मिन हुन्छ। यसको राइट एन्सर तपाईँको के हुन्छ? एमइएन मिन हुन्छ। क्वेसन नम्बर तपाईँको 21मा what is the plural form of child? चाइल्डको पनि प्लुरल फर्म के हुन्छ? चाइल्ड चाइल्डेस हुँदैन, तपाईँको चिल्ड्रेन हुन्छ। यसको पनि तपाईँको के हुन्छ? चिल्ड्रेन हुन्छ प्लुरल फर्म। क्वेसन नम्बर 22मा he receive an hours an hours an hours, sorry guys, he receive an honours has chief guest in example of भनेको छ। अब रिसिभ भन्ने बित्तिकै के हुन्छ? भर्ब फाइभ हुन्छ। अब भर्ब फाइभ भन्ने बित्तिकै तपाईँको के हुन्छ यसमा प्रयोग हुने? यसमा प्रयोग हुने सिम्पल प्रेजेन्ट टेन्स हो। तपाईँले यसरी नै इक्जाममा गऱ्यो भने तपाईँको गलत हुँदै हुँदैन। मजाले बुझेर क्वेसनहरू गर्नुपर्ने हुन्छ हजुरहरूले है, बुझेर नै क्वेसन हजुरले गर्नुपर्ने हुन्छ। ल, क्वेसन नम्बर 23मा I meet him later, I meet him later भनेको छ। तपाईँले change the sentence into simple future tense. Simple future टेन्समा के लाग्छ? जहिले पनि विल लाग्छ। यहाँ के छ एमा? I will meets him later, बीमा छ I will meet him later, Seema I meet him later, यो गलत भयो, डीमा नन भयो। अब तपाईँको बी र एमा चाहिँ कुन हो भनेर झुक्किनु होला। तपाईँले बी र एमा चाहिँ तपाईँ कुन हो भनेर झुक्किनु होला। के हुन्छ? I will meet him later भनेको छ। यहाँ के छ? भर्ब फाइभ छ। अब हाम्रो सिम्पल फ्युचर टेन्समा भर्ब फाइभ परेको हुन्छ? हुँदैन। Subject plus shall or will, shall or will plus verb one plus object हुन्छ। त्यसैले यसमा चाहिँ के हो? यो चाहिँ गलत भएको छ। हाम्रो राइट एन्सर के हो? बीको will meet भन्ने बित्तिकै हाम्रो के भर्ब वान हो। त्यसैले यसको राइट एन्सर भर्ब वान हो। Thank you so much. आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई आगामी कुन कुन भिडियो चाहियो कमेन्ट गर्नु होला, म त्यही त्यही भिडियो हजुरको सामु ल्याएर आउने नै छु। Thank you so much. यो दुई हजार कति उनासी, 2079देखि हाम्रो कतिसम्म सोधेको, 2079 सालदेखि सोधेको क्वेसनहरू हुन् है। Thank you so much.